स्कुल ड्रेसमा आउनु, गेट तोड्न लगाइयो, संसद भवनको गेट तोड। त्यो विद्यार्थी संगठनहरूको कारणले हो कि त्यो बालेन सरकार गठन भएको 100 दिनसम्म, 100 दिन बिति माजिद अन्सारी भन्ने भाइ विद्यार्थी आज बालेन शाह नाङ्गो भएका छन्। उनको वस्त्र गधरी रातभरि गाँजा खाने र बिहान भएपछि
राज्यद्वारा एउटा दुर्व्यवहार गर्ने काम र उहाँहरूमाथि चाहिँ राज्यद्वारा जुन प्रकारको आतंक सिर्जना गरियो एउटा त्यसको विरुद्धमा र अर्को मुगुका एउटा पठाओ चालक जो गणेश नेपाली हुनुहुन्थ्यो उहाँलाई चाहिँ राज्यको व्यवहारद्वारा, राज्यको नीति व्यवहार र चाहिँ नि प्रहरीद्वारा जुन प्रकारको चाहिँ नि एउटा अमानवीय ढङ्गले व्यवहार गरियो र त्यसको कारणले उहाँले आत्मदाह गर्ने स्थिति सिर्जना भयो। यो दुईवटा विषयहरूलाई लिएर चाहिँ हामी आज सडकमा उपस्थित छौँ। अब यस्तो छ, यो अब हामी बालेन शाहको नेतृत्वको जुन सरकार बनेको छ यो चाहिँ 2/3 मत प्राप्त गरेको थियो र यसले वास्तवमा यो देशमा सुशासन स्थापित गर्छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्छ र खास गरी भ्रष्टाचार सम्बन्धी चाहिँ नि कडा एउटा नीतिको निर्माण गर्छ भन्ने आम रूपमा जनतालाई अपेक्षा थियो। हामीलाई कुनै रहर छैन कि यो सरकारको विरुद्ध जाउँ र यसको कुनै अर्को विकल्प खोजौँ, किन विकल्प खोज्न पनि सजिलो चाहिँ छैन। तर हामी यो सरकारले सही ढङ्गले काम गरोस् भन्ने चाहन्छौँ, किनभने योसँग 2/3 मत पनि प्राप्त छ। तर यसको यो 100 दिनको कामहरूलाई तपाईँले हेर्नुभयो भनेदेखि यसले एकदम अनावश्यक क्षेत्रमा यसले हस्तक्षेप गरिरहेको छ। विद्यार्थी सङ्गठनलाई खारेज गर्ने, ट्रेड युनियनलाई खारेज गर्ने, अव्यवस्थित रूपमा बसिराखेका सुकुम्बासीहरूलाई व्यवस्थित गर्ने नाममा अझ धेरै चाहिँ समस्यामा पार्ने लगायतका कामहरूले यो सरकारले एउटा सही ढङ्गले टेकिराखेको छैन। यो खालि के त भनेपछि एउटा स्वार्थ पूर्ति गर्नको लागि जसरी चाहिँ विभिन्न शक्ति राष्ट्रहरूले चाहिँ यसलाई प्रोभोक गरिरहेछन् त्यसको पक्षमा काम गर्ने र केही चाहिँ तपाईँको चाहिँ राम्रा काम गर्ने बहानामा जनविरोधी कामहरू गर्ने कामहरू गर्दै गइरहेछ र यस प्रकारका कामहरूलाई वास्तवमा हामीले समर्थन गर्न सकिँदैन। र यो जतिन्जेलसम्म राज्य, सत्ता र सरकार चाहिँ सुध्रिँदैन, यसले सही ढङ्गले कामहरू सञ्चालन गर्दैन, त्यतिन्जेलसम्म जनताको तहबाट खबरदारी असाध्यै आवश्यक छ।
अँगालो हालेको छ। बिचौलियाहरूलाई आज चाहिँ राज्यका राष्ट्रिय स्वतन्त्र पार्टीले सोचोस्, रवि लामिछानेले सोचुन्, कुन चाहिँ त्यही व्यक्तिहरू जो आन्दोलनमा थिए त्यही व्यक्तिहरूको मुखमा आज मुक्का।